नमस्कार, स्टार प्राइम न्यूजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा सरकारको उच्च प्राथमिकतामा, उद्धारका लागि आपतकालीन संयन्त्र गठनको प्रक्रिया, खाडी मुलुकका लागि श्रम स्वीकृति दिन स्थगित। निर्वाचन लक्षित सुरक्षा तयारी पूरा भएको गृहमन्त्रीको जिकिर, 23,000 मतदान केन्द्रमा विशेष व्यवस्था, सिमाना जोडिएका जिल्लामा राति 12 बजेदेखि नाका बन्द। चुनावी सार्वजनिक विधामा सेवाग्राहीलाई पेट्रोलियम पदार्थ सहजको आपूर्ति तथा वितरणमा जोड, निगमका केही प्रादेशिक कार्यालय, डिपो र शाखा कार्यालय खुल्ला रहने। इरान आक्रमणको समीक्षा गर्न संयुक्त राष्ट्रसंघीय निकायको असाधारण बैठक आह्वान, खामेनीको हत्यापछि बदला लिने चेतावनी, पाकिस्तानका शहरमा प्रदर्शन, 9 जनाको मृत्यु। र एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको जित, नव जनजागृति 3-0 गोल अन्तरले पराजित, शीर्ष स्थानको प्रतिस्पर्धा भने पिछिलो बन्दै। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीसँग मध्यपूर्वमा रहेको नेपालीको अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्कीले आइतबार मन्त्रीलाई बालुटारमा बोलाएर मध्यपूर्वको तनाव र नेपालीको अवस्थाका विषयमा जानकारी लिनुभएको हो। आइतबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले मध्यपूर्वमा उत्पन्न पछिल्लो विषम परिस्थितिका कारण जोखिम बढेकाले ती देशहरूमा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई दिइने श्रम स्वीकृति हाललाई स्थगित गरेको जानकारी दिनुभएको छ। यसअघि वैदेशिक रोजगार विभागले नियमित रूपमा श्रम स्वीकृति प्रदान गर्दै आएको थियो। हाल मध्यपूर्वका विभिन्न देशमा गरी करिब 17,29,288 जना नेपाली नागरिकहरू रहेका छन्।
मुलुकमा रहेका नेपाली नियोगहरूले पनि ट्राभल एडभाइजरीहरू, सूचनाहरू जारी गरिसकेको अवस्था छ। र यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि यो विभिन्न मुलुकहरूले यसका सम्बन्धमा आफ्ना स्टेटमेन्टहरू जारी गरेको अवस्था छ र परराष्ट्र मन्त्रालयले त्यो स्टेटमेन्टहरूलाई पनि नियालिरहेको अवस्था छ र घटनाक्रमलाई पनि नियालिरहेको अवस्था छ।
परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले मन्त्रालय यसअघि नै ट्राभल एडभाइजरी जारी गरिसकेको र सम्बन्धित दूतावास मार्फत नेपालीलाई सुरक्षित रहन र अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरिसकेको जानकारी दिनुभएको छ।
घटनाक्रमलाई नजिकबाट नियालिरहेको कुरा हामीले उल्लेख गरेका छौँ। सबै पक्षहरूलाई अधिकतम संयमता अपनाउन, तनावलाई थप बढ्न नदिन र सर्वसाधारणको सुरक्षालाई सुनिश्चित गर्नको लागि हामीले आग्रह गरेका छौँ र कूटनीति र वार्ताको माध्यमबाट विवादहरू समाधान गर्न आह्वान पनि गरेका छौँ।
पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले नेपाली नागरिकहरूको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको दोहोर्याउनु भएको छ। सरकारले अत्यावश्यक नपरी हाललाई ती देशहरूमा भ्रमण नगर्न समेत नेपाली नागरिकलाई आग्रह गरेको छ भने खाडी मुलुक जाने नेपाली कामदारका लागि श्रम स्वीकृति दिन तत्कालका लागि स्थगित गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि सुरक्षा तयारीको सम्पूर्ण काम पूरा भएको बताउनु भएको छ। यही फागुन 21 गते हुने निर्वाचनका क्रममा आवश्यक सुरक्षा व्यवस्थाका बारेमा जानकारी लिने उद्देश्यले आज नेपालगञ्ज पुग्नुभएका गृहमन्त्री अर्यालले भयरहित वातावरणमा मतदान गर्न पाउने जनताको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले स्वच्छ, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकारले कुनै पनि कसरत बाँकी नराख्ने स्पष्ट पार्दै ढुक्क भएर मतदान गर्न देशव्यापीसँग अनुरोध गर्नुभएको छ।
यहाँको जनशक्ति, यहाँको खास गरेर जसले नेतृत्व गर्नुभएको छ जिल्ला सुरक्षा समिति, त्यसको नेतृत्व गर्नुहुने चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू अनि मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैको कुरा सुन्दाखेरि अहिलेसम्मको काम कारवाही सबै सन्तोषजनक छ। सुरक्षा अवस्था एकदमै उहाँहरूले राम्रोसँग सम्हाल्नु भएको छ।
गृहमन्त्री अर्यालले अहिले समग्र देशको सुरक्षा अवस्था सुदृढ भएको र देशव्यापी रूपमा निर्वाचनको माहौल बनेकाले अत्याधिक जनताको सहभागितासहित उल्लेख्य समय वातावरणबीच शान्तिपूर्ण ढंगबाट निर्वाचन सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालनामा शून्य सहनशीलताको नीति अपनाउने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शून्य समयमा नगद चलखेल वा आचार संहिताको उल्लङ्घन भए उम्मेद्वार विजय भइसकेको अवस्थामा पनि उम्मेदवारी खारेज गरिने स्पष्ट पार्नु भएको हो। हालसम्म देशभरबाट आचार संहिता उल्लङ्घनका करिब 1100 उजुरी परेको बताउनुभयो। तीमध्ये धेरैको स्थानीय स्तरमै फस्यौटा भइसकेको उहाँले जानकारी दिनुभएको छ।
नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ।
फागुन 21 गते हुने निर्वाचनमा कुल 1,89,03,600 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लामा आइतबार राति 12 बजेदेखि सीमा नाका बन्द हुने भएको छ। बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा सीमा नाका बन्द गर्न लागि हो। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सीमा नाका बन्द गर्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार सीमा नाका बन्द गर्न आयोगले सिफारिस गरेको सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको हो।
स्वतन्त्र बनाउने उद्देश्यले निर्वाचन आयोगले तयार गरेको निर्वाचन सुरक्षा निर्देशिका बमोजिम आज राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा अन्तर्राष्ट्रिय सीमाको नाका बन्द गर्नका लागि निर्वाचन आयोगले नेपाल सरकारलाई सिफारिस गरे बमोजिम सीमा नाकाहरू बन्द रहनेछन्। सोही बमोजिमको व्यवस्थापन गर्न गराउनका लागि सम्बन्धित निकायहरूलाई निर्वाचन आयोगले अनुरोध गर्दछ।
आयोगले सीमा नाका बन्द सम्बन्धी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले चुनावलाई राष्ट्रिय संकल्पका रूपमा लिएर भयरहित वातावरणमा सफलतापूर्वक सम्पन्न गराउन सबै प्रहरी कर्मचारीलाई निर्देशन दिनुभएको छ। आइतबार श्रव्य दृश्य माध्यम मार्फत सम्बोधन गर्दै उहाँले चुनाव अघि, चुनावका बेला, चुनावपछि अपनाउनु पर्ने सुरक्षा सतर्कताबारे स्पष्ट निर्देशन दिनुभएको हो। उहाँले राष्ट्रप्रतिको दायित्व सम्झेर इमान्दारीपूर्वक काम गर्न आग्रह गर्नुभएको छ। साथै सुरक्षा संवेदनशीलताको विश्लेषण गरेर रणनीतिक रूपमा परिचालन हुन र भरपर्दो सुरक्षा योजना लागू गर्न जोड दिनुभएको हो। अन्य सुरक्षा निकायसँग निरन्तर समन्वय र सहकार्य गर्दै चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउन पनि उहाँले निर्देशन दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा जारी सम्बोधनमा देश दुई प्रकारको अतिवादको खतरासँग जुधिरहेको बताउनु भएको छ। संयोजक प्रचण्डले सडक र सदन दुवैबाट खबरदारी गर्दा पनि ओली सरकार नसुध्रिएका कारण कुशासनको फलस्वरूप देश अराजकता उन्मुख बनेको बताउनु भएको हो। दुवै अतिवादसँग जुधेर देश चलाउन सक्ने शक्ति वाम आन्दोलन मात्रै भएको उल्लेख गर्दै उहाँले वाम जनमतलाई एकताबद्ध हुन आह्वान गर्नुभएको छ। अहिले वाम आन्दोलन समाप्त पार्ने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उहाँले त्यसको प्रतिरोधका लागि क्रान्तिकारी कम्युनिस्ट तथा देशभक्त शक्तिहरूको पुनर्गठन आवश्यकता रहेको बताउनु भएको छ। उहाँले आफू प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको, प्रशासनिक सुधार गरेको, संविधानको रक्षा तथा संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ बनाउन पहल गरेको समेत दावी गर्नुभएको छ।
भएको छ। सत्ता पक्षका रूपमा हाम्रो भूमिका कस्तो थियो र प्रतिपक्षका रूपमा हाम्रो भूमिका कस्तो रह्यो। सरकारको नेतृत्वमा हुँदा हामीले सुशासन सुरु गर्यौं, व्यक्ति होइन विधिको शासन स्थापित गर्ने प्रयास गर्यौं। ठुल्ठुला गिरोह र ठुला ठुला शक्ति सम्मिलित भ्रष्टाचारका काण्डहरू उजागर गर्यौं।
त्यही सुशासनबाट डराएको माफियाले संसारमै कहीँ नभएको संसदमा पहिलो र दोस्रो पार्टीलाई मिलायो।
संयोजक दाहालले फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा मतदातासँग स्थायित्व, सुशासन र समृद्धिका लागि आफ्नो दलको चुनाव चिन्ह तारामा मतदान गर्न समेत आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गर्नेहरूबीच देश बनाउने योजनामा बहस हुन नसक्नु दुर्भाग्य भएको बताउनु भएको छ। आइतबार काठमाडौँको कृतिपुरमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरिसकेपछि आगामी 5 वर्षे योजना सहितको मुद्दामा बहस र प्रतिस्पर्धा हुने अपेक्षा आफूले गरे पनि त्यस्तो हुन नसक्नु दुर्भाग्य भएको बताउनु भएको हो। आफूले कृतिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्काले पनि सपना देखेको होला भन्ने आफ्नो अपेक्षा यसपटक चुनावमा हुन नपाएको उहाँको भनाइ छ। त्यस्तै सभापति थापाले अहिलेको चुनाव विशेष परिस्थितिमा हुन लागेकाले जो जिते पनि हारे पनि नेपाल हार्न नहुने भन्दै उत्तेजनाको भाषा नबोल्न आग्रह गर्नुभएको हो।
के अपेक्षा गरेको थिएँ यो चुनावमा भने नयाँ पार्टीले पुरानो पार्टीले सबैले प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरेर गइसके पछाडि जनताले छान्ने भनेको त को कस्तो देखिन्छ भनेर छान्ने होइन होला, कसले कस्तो बोल्छ भनेर पनि छान्ने होइन होला। यो देशमा 5 वर्ष अवसर प्राप्त गरिरहँदै गर्दा यो देशका यस्ता मुद्दाहरूको सन्दर्भमा कसले के सोचिरहेको छ र के गर्ने योजना बनाएको छ भन्ने बारेमा बहस होला, प्रतिस्पर्धा होला। मैले किर्तिपुरको डाँडामा देखेको सपना देखेको जस्तै अर्कोले पनि सपना देखेको होला। मैले देखेको सपना पुरा गर्ने योजना बनाएर मैले आएको छु भने अर्कोले देखेको सपना पुरा गर्ने योजना बनाएको छ कि छैन भन्ने बारेमा मैले उसलाई सोध्न पाउला, उसले मलाई सोध्न पाउला। यो बहस यो पटकको चुनावमा यसरी होला भन्ने मेरो अपेक्षा थियो।
सभापति थापाले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्नका लागि कांग्रेस नेतृत्वको पहिलो सरकारले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने धारणा समेत राख्नु भएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विशेष परिस्थितिमा हुन लागेको चुनावको नतिजा आफ्नो पक्षमा पार्न नयाँ पुराना सबैजसो राजनैतिक दल र उम्मेद्वारले प्रचार प्रसार तीव्र पारिरहेका छन्। तर निर्वाचनमा जनतासँग मत माग्दा प्रमुख राजनैतिक दलका नेताहरू मुलुकको राष्ट्रिय मुद्दामा केन्द्रित हुनुको साटो नयाँ र पुरानाको भाष्य खडा गरेर मतदाता आकर्षित र विभाजित गर्ने होडबाजीमा उत्रिएका छन्, जसका कारण चुनाव अघिसम्म यस्ता घोचपेच र छेडखानीलाई सामान्य रूपमा लिन सकिए तापनि चुनावपछि पनि राजनैतिक प्रतिशोधको यस्तो श्रृङ्खला नरोकी नेपाल र नेपालीको भविष्य के होला भन्ने आम नेपालीको चासो र चिन्ताको विषय बनेको छ। हेरौँ एक रिपोर्ट। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित जनतामाझ पुगेका नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरू नयाँ भनिएका रासपा र तिनका नेताहरूलाई पपुलिस्ट र चटकेको संज्ञा दिइरहेका छन् भने यता रासपाका नेताहरू पुरानालाई भ्रष्ट र असक्षम भन्दै उनीहरूले देश बिगारे हामी मात्र बनाउँछौं भनेर दावी गरिरहेका छन्। देशका विभिन्न स्थानमा भएका चुनावी भाषणमा नेताहरूले यस्तो भाष्य खडा गर्दा नेताहरूबीच घोचपेच र छेडखानी चलेको देखिन्छ। पछिल्लो एक सातामा यस्तो घोचपेचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा पाँचका उम्मेद्वार बालेन्द्र शाह बालेन, सोही पार्टीका सभापति रवि लामिछाने र नेपाली कांग्रेसका सभापति गगन थापा संलग्न भएको देखिन्छ। वरिष्ठ नेता बालेन्द्र शाहले पुराना पार्टीका सरकारले विकास निर्माणमा काममा ढिलासुस्ती गरेको भन्दै काम छिटो गर्नका लागि आफूहरूलाई मत दिन आग्रह गर्दै आइरहेका छन्।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। या त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
यता राजसपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेनको उक्त अभिव्यक्तिप्रति निर्माण व्यवसायीहरूले पत्रकार सम्मेलन गरेरै आपत्ति जनाएका बेला कांग्रेस सभापति गगन थापाले पनि बालेनलाई लगातार जसो जवाफ दिइरहेका छन्।
थापाले काम छिटो गर्न कसैलाई बाँध्दै र थुन्ने उपयुक्त बाटो नभएको भन्दै कानून फेर्न जरुरी रहेको स्मरण गराएका छन्। सभापति थापाले नयाँका नारामा फस्दा 2064 सालको परिणत हुन सक्ने चेतावनी पनि दिँदै आएका छन्।
अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी। म प्लेन यहाँ ल्यान्ड गरेन भने ल्यान्ड नगर्नेलाई मैले कोर्राले हान्छु भनेर प्लेन ल्यान्ड गर्दैन। हामीले यत्र पूर्वाधार बनाएको, यत्रो एयरपोर्ट बनायौँ, यहाँ चलाउन सकिरहेका छन्। तर एयरपोर्ट कसरी चलाउने भन्ने कुरा म प्लेन यहाँ ल्यान्ड गरेन भने ल्यान्ड नगर्नेलाई मैले कोर्राले हान्छु भनेर प्लेन ल्यान्ड गर्दैन। यसका कारणहरू छन्, ती कारणहरू खोजेका छौँ हामीले, त्यसमा हामी काम गर्न चाहन्छौँ। सडक समयमा बनेको छैन। मैले सडक समयमा बनाउनका निम्ति 41वटा कानुन बदल्नुपर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आएँ। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी।
थापाले यसअघि पनि बालेनको उक्त अभिव्यक्तिप्रतिको प्रतिवाद गरेका थिए। थापाले प्रतिवाद गरेपछि राजसभा सभापति रवि लामिछानेले बालेनको बचाउ गर्दै थापालाई कटाक्ष गरेका छन्। केही अघि मात्रै राजसभा कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले 20 वर्षसम्म सांसद भएको मान्छेलाई बल्ल कानून फेर्ने ज्ञान पलाएको भनेर कटाक्ष गर्दै मुलुकमा अब विकास निर्माणको योग सुरु भइसकेको दावी गरेका थिए।
20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
रवि, बालेन र गगन मात्र होइनन्, चुनावको संघारमा एमाले पनि यस्तो घोषपेच र आरोप प्रत्यारोपमा कम देखिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 को चुनावलाई देश जलाउने र देश बचाउने बीचको महासंग्राम भएको बताउँदै आएका छन्। सभा सम्मेलन होस् या घर दैलोमा पुगेर मत माग्ने क्रममा नै किन नहोस्, ओली प्रायजसो घोषपेचमै उत्रिने गरेका छन्।
केही केही साथीहरूलाई के पर्दो रहेछ भने 5-6 महिना काम गरिसकेँ, केही पनि पाइएन। यो आन्दोलनमा हामी व्यक्तिगत तवरमा के पाउने भन्दा पनि देशलाई आफूले के दिने भन्ने कुरा सोचेर देशलाई के दिने।
यस्ता जिम्मेवार नेताहरूका अभिव्यक्ति सुन्दा नेपाली राजनीतिक वृत्तमा एजेन्डा र विकासका मुद्दा भन्दा पनि धेरै प्रतिशोधको भाषा र झल्को हाबी हुन थालेको प्रष्टै बुझ्न सकिन्छ। दशकौंदेखि सत्ता राजनीतिमा रगजग गरेका पुराना दल र नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका भनिएका दलहरूबीचको यस्तो प्रतिस्पर्धा स्वस्थ राजनीतिक बहस भन्दा पनि अस्तित्वको लडाईँका लागि मात्र भइरहेको बुझ्न सकिन्छ। चुनाव अघिसम्म यस्ता घोचपेच र छेडखानीलाई सामान्य रूपमा लिन सकिए तापनि चुनावपछि पनि राजनीतिक प्रतिशोधको यस्तो श्रृङ्खला नरोकिए नेपाल र नेपालीको भविष्य थप अन्धकारतर्फ धकेलिने त होइन भन्ने गम्भीर चिन्ता र चासो बढ्न पुगेको छ। सामाजिक सञ्जालमा अहिले भ्रामक र हानिकारक सूचनाहरूको बाढी नै लागेको छ। अझ निर्वाचन यो माहौलमा एकअर्कालाई लक्षित गर्दै राजनैतिक दलका नेता कार्यकर्ताले फैलाउने झुट आम सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यसमा गर्ने मलजलले समस्या निम्ताउने गरेको छ। आम प्रयोगकर्तामा सूचनाको तथ्य सही छ वा छैन भनेर जाँच गर्ने ज्ञान नहुने, आफूलाई मन परेको व्यक्ति वा पेजबाट आएका सूचनालाई आँखा चिम्लेर पत्याउनु अझ खतरनाक पक्ष हो। निर्वाचनको समयमा यस्तो सूचनाहरू अझ बढी आउने गरेका छन्। एक रिपोर्ट।
निर्वाचन आउन अब आधा हप्ता पनि बाँकी छैन। फागुन 21 गते मतदानको दिन हो। अहिले उम्मेद्वारहरू आफ्नो प्रचारमा व्यस्त छन्। निर्वाचनको यो माहौलमा सामाजिक सञ्जालमा भने एकअर्कालाई कटाक्ष गरेका एआईबाट बनाइएका पुराना भिडियोका क्लिपहरू पनि भाइरल भइरहेका छन्। निर्वाचनको मिति नजिकिँदै गर्दा फैलिने यस्ता हानिकारक सूचनाको प्रचार प्रसारले मतदातालाई प्रभावित गर्ने गर्छ। निर्वाचन आयोगले कम्तीमा यस्ता 612 सूचना पहिचान गरेको छ। आयोगले निर्वाचन सूचना सम्प्रेषण तथा समन्वयन केन्द्र अन्तर्गत सञ्चालनमा ल्याएको सूचना सदाचार प्रवर्धन इकाइले हानिकारक सूचना पहिचान गर्छ।
पहिचान भएका हानिकारक सूचना उप कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको आयोगले जनाएको छ। अधिकांश हानिकारक सूचना विद्युतीय कारोबार सम्बन्धीका छन्। 445 सूचनामा विद्युतीय कारोबार ऐन 2063 आकर्षित हुन्छ। त्यस उप कारबाहीका लागि नेपाल प्रहरीमा पठाइएको छ। यस्तै निर्वाचन आचार संहिता 2082 आकर्षित हुने 121 सूचनालाई केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाएको छ। 74 सूचनामा प्रेस काउन्सिलिङ ऐन 2048 आकर्षित हुने देखिएपछि काउन्सिलिङमै पठाइएको छ भने एउटा सूचनालाई विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार कारबाहीका लागि विज्ञापन बोर्डमा पठाइएको आयोगले जनाएको छ। हानिकारक सूचनामाथि कारबाहीका लागि पठाएकामा निकायहरूले कारबाही पनि गरेको बताइएको छ। हालसम्म प्रहरीले 132, केन्द्रीय आचार संहिता अनुगमन समितिले 90 र प्रेस काउन्सिलिङले 32 हानिकारक सूचना फैलाउनेमाथि कारबाही गरेका छन्। अधिकांश हानिकारक सूचना कृत्रिम बौद्धिकता एआईबाट निर्मित डिपफेक देखिएका छन्। संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले डिपफेक फोटो र भिडियोबाट निर्मित डिपफेक चित्र तथा भिडियो रहेको देखाएको आयोगले जनाएको छ। अहिले निर्वाचनको समयमा एआई सिर्जित डिपफेक सामग्रीको चुनौती देखिएको छ। यद्यपि यसलाई आयोगले ट्र्याक गरिरहेको छ। यस्तै निर्वाचन आचार संहिता 2082 आकर्षित हुने 121 सूचनालाई केन्द्रीय आचार संहिता अनुगमन समितिमा पठाइएको छ। 74 सूचनामा प्रेस काउन्सिल ऐन 2048 आकर्षित हुने देखिएपछि काउन्सिलमै पठाइएको छ भने एउटा सूचनालाई विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार कारबाहीका लागि विज्ञापन बोर्डमा पठाइएको छ। हालसम्म प्रहरीले 132, केन्द्रीय आचार संहिता अनुगमन समितिले 90 र प्रेस काउन्सिलले 32 हानिकारक सूचना फैलाउनेमाथि कारबाही गरेका छन्।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार इङनामले सरकारले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सम्पूर्ण शक्ति परिचालन गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले आफूले पाएको म्यान्डेट अनुसार निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउनका लागि 100% प्रयास गरिएको बताउनु भएको हो। मन्त्री इङनामले सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने काममा भने अपेक्षित उपलब्धि हासिल गर्न नसकेको स्वीकार समेत गर्नुभएको छ।
कुरा छ, निर्वाचनको सम्पूर्ण तयारीहरू पूर्ण भइसकेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यूले भनि नै सक्नुभयो। सम्पूर्ण तयारीहरू अब 2 दिन पर्खेर, 2-3 दिन पर्खेर मत हाल्न मात्रै बाँकी छ र त्यो मत हालेको मत पेटिकालाई ल्याएर गणना गर्न मात्रै बाँकी छ भनेर उहाँले भन्नुभयो। करिब करिब सुरक्षाको स्थिति, निर्वाचनको तयारीहरू।
मन्त्री इङनामले सरकारले निर्वाचनलाई प्रभावित पार्ने खालको कुनै पनि गतिविधिलाई निस्तेज पार्ने काम गरिरहेको जिकिर समेत गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना नभएको निष्कर्ष निकालेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलका अनुसार 42 जिल्लामा गरेको चुनाव पूर्वको अनुगमनमा र्यालीमा बालबालिकाको सहभागिता, पत्रकारमाथि धम्की र कुटपिट, अनुमति बिना चुनाव चिन्ह र प्रचार सामग्रीको प्रयोग, सामाजिक सञ्जालको दुरुपयोग तथा मतदाताहरूमा अनुचित प्रभाव पार्ने प्रयास तथा आचार संहिता उल्लङ्घनका घटना पाइएका छन्। आयोगको दलका नेता र उम्मेद्वार बीचको सौन्दर्यता तथा सुरक्षा निकायको सतर्कतालाई भने सकारात्मक रूपमा लिएको छ। आयोगले सामाजिक सञ्जालको दुरुपयोग नगर्न र आचार संहिताको पूर्ण परिपालना गरी चुनावलाई मानवाधिकार मैत्री बनाउन सबै पक्षलाई आग्रह गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा हुन सक्ने गैरकानूनी आर्थिक चलखेल रोक्न अपील गरेको छ। देशले अकल्पनीय जनधनको क्षति बेहोरेको पृष्ठभूमिमा निर्वाचन हुन लागेको उल्लेख गर्दै ट्रान्सपरेन्सीले निर्वाचनको परिणामले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धनको जग बसाल्न सक्ने प्रत्याभूत दिन सक्नुपर्नेमा जोड दिएको छ। राजनैतिक दलहरूबाट उम्मेद्वार चयन र टिकट वितरणमा रकम असुली, अपारदर्शी रूपमा चन्दा संकलन तथा निर्वाचन आचार संहिता विपरीत कार्यहरू खुल्ला खुल्ला भइरहेको घटनाहरू सञ्चार माध्यमबाट प्रसारण भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्ता गैरकानूनी तथा भ्रष्टाचारलाई प्रश्रय दिने आपराधिक कार्य भए नभएको बारे सम्बन्धित निकायले प्रभावकारी निगरानी र जाँचबुझ भइकन कारबाही गर्नुपर्ने ट्रान्सपरेन्सीको जोड रहेको छ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निर्वाचनका लागि घोषणा गरिएको सार्वजनिक बिदाको अवधिमा पेट्रोलियम पदार्थको सहज आपूर्ति तथा वितरणका लागि आयल निगमले आफ्नो केही प्रादेशिक कार्यालय, डिपो तथा शाखा कार्यालयहरू खुल्ला राख्ने निर्णय गरेको छ। आइतबार निगमले एक विज्ञप्ति जारी गर्दै उक्त जानकारी गराएको हो। सार्वजनिक बिदाका दिनमा पनि सेवाग्राहीलाई पेट्रोलियम पदार्थको अभाव नहोस् भन्ने उद्देश्यले निगमले विभिन्न क्षेत्रका कार्यालयहरूलाई निश्चित मितिहरूमा सञ्चालन गर्ने व्यवस्था मिलाएको जनाएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्ममा 2 खर्ब 55 अर्ब 48 करोड बराबरको ऋण प्राप्ति गरेको छ। अर्थ मन्त्रालयका मातहतका सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेकोमा माघ मसान्तसम्ममा उक्त ऋण प्राप्ति भएको हो। वार्षिक लक्ष्यको तुलनामा सार्वजनिक ऋण प्राप्ति 42.90% हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा माघ मसान्तसम्ममा 1 खर्ब 84 अर्ब 93 करोड थप वृद्धि भएको छ। यो अवधिसम्ममा कुल सार्वजनिक ऋण दायित्व 28 खर्ब 58 अर्ब 97 करोड पुगेको छ, जुन कुल ग्रास उत्पादनको 46.81% हुन आउँछ। कुल सार्वजनिक ऋणमा माघ मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.81% तथा आन्तरिक ऋणको हिस्सा 47.19% रहेको छ। चालु आर्थिक वर्ष 2082-83 मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएकोमा माघ मसान्तसम्ममा 2 खर्ब 3 अर्ब 65 करोड भुक्तानी भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानको आणविक कार्यक्रमसँग सम्बन्धित घटनाक्रमको समीक्षा गर्न संयुक्त राष्ट्रसंघको आणविक एजेन्सी IAEA ले असाधारण बैठक बोलाएको छ। IAEA ले विज्ञप्ति निकालेर रुसको आह्वानमा बैठक आयोजना गरेको जनाएको हो। अमेरिका र इजरायल सहित पश्चिमा देशहरूले इरानमाथि आणविक हतियार प्राप्त गर्न खोजिरहेको आरोप लगाउँदै आएका छन्, तर इरानले सैन्य महत्वाकांक्षाहरू अस्वीकार गर्दै आणविक प्रविधि केवल नागरिक उद्देश्यका लागि प्रयोग गर्ने अधिकारमा जोड दिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलमाथि प्रत्याक्रमण नगर्न इरानलाई चेतावनी दिएका छन्। यस्तै इरानमाथि अमेरिका र इजरायलले गरेको हवाई आक्रमणको विरोधमा पाकिस्तानका कराची, लाहोर र इस्लामाबाद लगायतका प्रमुख सहरहरूमा इरान पक्षधर प्रदर्शनकारीले प्रदर्शन गरेका छन्। प्रहरीसँग भएको झडपमा प्रहरी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 32 जना भन्दा बढी घाइते भएका छन्। उता अमेरिका र इजरायलले गरेको आक्रमणमा आफ्नो सर्वोच्च नेता आयतुल्लाह अली खामेनी मारिएपछि इरान यति बेला शोकमा छ। उनको निधनमा इरान सरकारले 40 दिनको शोक र 7 दिन सार्वजनिक बिदाको घोषणा गरेको छ भने हमलामा 200 जना भन्दा बढी घाइते पनि भएको एजेन्सीले उल्लेख गरेको छ। अब खेल समाचार। काठमाडौँमा जारी इन्फा राष्ट्रिय लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले सहज जित निकालेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा आर्मीले नव जनजागृति युवा क्लबमाथि 3-0 को सहज जित निकालेको हो। आर्मीको जितमा जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ र कुन्साङ लामाले गोल गरेका थिए। जितसँगै 8 खेल खेलेको आर्मीले 17 अङ्क जोडेको छ भने समान खेल खेलेको नव जनजागृति अङ्कविहीन रहँदै तालिकाको पुछारमा रहेको छ। इन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबले नव जनजागृति युवा क्लबलाई 3-0 हराएको हो।
यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा सरकारको उच्च प्राथमिकतामा, उद्धारका लागि आपतकालीन संयन्त्र गठनको प्रक्रिया, खाडी मुलुकका लागि श्रम स्वीकृति दिन स्थगित। निर्वाचन लक्षित सुरक्षा तयारी पूरा भएको गृहमन्त्रीको जिकिर, 23,000 मतदान केन्द्रमा विशेष व्यवस्था, सिमाना जोडिएका जिल्लामा राति 12 बजेदेखि नाका बन्द हुने। चुनावी सार्वजनिक विधामा सेवाग्राहीलाई पेट्रोलियम पदार्थको सहज आपूर्ति तथा वितरणमा जोड, निगमका केही पारदर्शी कार्यालय, डिपो र शाखा कार्यालय खुल्ला रहने। इरान आक्रमणको समीक्षा गर्न संयुक्त राष्ट्रसङ्घीय निकायको असाधारण बैठक आह्वान, खामेनीको हत्यापछि बदला लिने चेतावनी, पाकिस्तानका सहरमा प्रदर्शन, 9 जनाको मृत्यु। र एन्फा राष्ट्रिय लिगमा त्रिभुवन आर्मी क्लबको जित, नव जनजागृति 3-0 गोल अन्तरले पराजित, शीर्ष स्थानको प्रतिस्पर्धा भने पेचिलो बन्दै। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।